बालेनको हाइट वेट हेरेर त्यो भए हो, उहाँको दक्ष, उहाँको विज्ञान, उहाँको इन्जिनियरिङ हेरेर त्यहाँको राष्ट्रको मान्छेहरू पनि फेल खायो क्या। त्यत्तिकोमा पनि उत्कृष्ट नेपालको मान्छे निस्किएको छ भने ऊ चाहिँ 32 वटाको अब ऊ मेयर भएर बस्ने त। हामी सम्पूर्ण जनताको आह्वान चाहिँ के हो भने बालेन शाह पनि यो देशको प्रधानमन्त्री हुनुपर्छ। यहाँ चाहिँ सहयोगमा सुनको कचौरा थाप्ने होइन, अनि त्यहाँबाट सहयोग आउने, त्यो सहयोग पनि भ्रष्टाचार गरेर खाँदो रहेछ तिमीहरू थुक्क भनेर भने पनि हो कि होइन? पहिलो देशको प्रधानमन्त्री बालेनलाई बनाउने, म यो मन्त्री लिने, हर्क साम्पाङले यो मन्त्री लिने, यसरी तपाईँ मेजोरिटी मिलाएर बस्नुभयो भने तपाईँहरूले यो देश खानुहुन्छ। देश खानुहुन्छ भनेको हामी जस्तो मान्छेले एकदम सुखी सम्पन्न देशमा हामी बस्छौँ। थाहा पाउनु पऱ्यो कि परेन नेताहरूले? अझै पनि कुर्सी समातेर बस्न लाज लाग्दैन उनीहरूलाई?
नेताहरू त चुइक्क बोलेको छैन त फेरि।
कहाँबाट बोल्नु, कहाँबाट बोल्नु? ल हेर्नुहोस्, हामी कहिलेदेखि बोलिरहेको छौँ यहाँ, भएको यही हो नि। साँच्चीकै राम्रो गर्दै भए आज डोनाल्ड ट्रम्पले उहाँको वाह वाह गर्थ्यो कि गर्दैन थियो?
हो।
किन हामी इन्डियाबाट टाढा हो, छिमेकी होइन हामी भनेको। साँच्चीकै इन्डियाको चाहिँ दोस्ती हुने अनि हाम्रो चाहिँ प्रधानमन्त्री सहितको नेपाल चाहिँ भ्रष्टाचार हुने कसरी भन्यो डोनाल्ड ट्रम्पले? हो कि होइन? डोनाल्ड ट्रम्प जस्तो मान्छेले यो भन्नु नै आज हाम्रो शिर कहाँ पुगिसकेको छ थाहा छ नि तपाईँहरूलाई। त्यसले गर्दाखेरि साँच्चीकै म छोराहरू जतिसुकै टिपटप भएर हिँड्नु, मेरो बाउको इज्जत छैन भने मेरो इज्जत हुँदैन क्या। साँच्चीकै आज नेपाल नेपाली नै भएन भने कसरी नेपाल हुन्छ?
हो।
साँच्चीकै आज हामी लेबरको तरिकामा किन छौँ भने डोनाल्ड ट्रम्पले जसरी देखायो नि, साँच्चीकै हामी जतिकै टिपटप हौँ नि, तर हामी यो त भ्रष्टाचारी रहेछौँ। कसले गर्यो यो? यो देशको नेताहरूले गर्यो। बालेनको स्ट्याटस बिहान एकचोटि एक सर्ट आउँदाखेरि देशै हल्लियो पुरै, हो कि होइन? त्यही भएर देश समृद्ध हुनलाई मान्छे समृद्ध, जनता समृद्ध हुनलाई देश समृद्ध हुनु पऱ्यो के, देशको इज्जत हुनु पऱ्यो। कुलमान घिसिङ जो उज्यालोको नायक, हामीलाई यति धेरै अन्धकार बनाएर राखियो। आखिर यो देशको विद्युत त बेच्न पनि पुग्दो रहेछ नि त, त्यो नायक त आइसकेको छ नि त। टुकी मुनिमै राख्ने खोज्ने हो, भेडा बनाएर राख्ने हो।
नेपाली जनताले
यहाँ प्राध्यापक डाक्टरलाई 8 क्लास फेलले पढाउनु सुहाउँछ? सुहाउँछ? के छ विज्ञ? विज्ञानसँग चाहिँ म ड्यासिङ गर्नु मिल्छ? मसँग पनि विज्ञान हुनु पर्यो। पार्टी तपाईँ एमाले हो, पार्टी तपाईँ काङ्ग्रेसै हो, तर भोट चाहिँ यो देश बनाउने नयाँ शक्तिलाई हाल्नुपर्छ भन्ने खालको चाहिँ एउटा के त भिजन बोकेर सारा युवाहरू चाहिँ त्यो दिनको लागि चाहिँ आइदिनु पर्यो। बालेनले यति विधि एउटा शब्द पनि फिल्डमा आएर काहीँ पनि नबोल्दा, काहीँ इन्टरभ्यू पनि नआउँदा, केही पनि नआउँदा पनि उहाँको स्ट्याटसले मान्छेहरू कसरी कोअपरेट गरेर बसेको छ क्या। अझै पनि हल्ली मल्ली छैन। ती लुटेरा ती डाँकाहरू कहीँ आएर भाषण गर्छ भने भाटा कारवाही गरेर मुर्दाबाद भनेर लखटिदिन्छन्। त्यसरी राख्नु सफल भएको छ बालेन। अझै पनि बालेनको चाहिँ शिर डाउन भएको छैन, बढिराखेको छ।
दर्शक पनि यतिखेर हामी न्यु रोडमा आएका छौँ। यतिखेर न्यु रोडमा चर्चित व्यापारी प्रष्टवक्ता अजय श्रेष्ठ दाईलाई भेटेको छौँ। दाई नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्कार, नमस्कार।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
एकदम ठिकठाक छु।
के छ अब देशमा त अब अहिले गाह्रो भयो, नेपाली भएर बाँच्न पनि, शिर उठाउन गाह्रो भयो, गोर्खाली भन्न नि गाह्रो भयो, भ्रष्ट भनेर राष्ट्रपतिज्यूले भन्नुभयो अमेरिकाको ट्रम्पज्यूले। के हो अजय सर?
सबैभन्दा अचम्मको कुरा त म उहाँलाई चाहिँ एकदम सलाम गर्न चाहन्छु।
ट्रम्पज्यूलाई सलाम, उल्टै राष्ट्रपतिज्यूलाई उल्टै सलाम अमेरिकाको।
ट्रम्पजीलाई मान्छे चिने नि त कमसेकम। अनि मान्छे चिनेन, मान्छे चिनेन। आज विश्वको शक्तिशाली देश अमेरिकाको डोनाल्ड ट्रम्प, डोनाल्ड ट्रम्पले नेपाली भ्रष्टाचारी हो, नेपाल भ्रष्टाचार हो भनेर उहाँले त्यो भएका चिजहरू सबै रोक्न थालिसक्यो। त्यहाँ
देश नै भ्रष्ट बनाइदियो हाम्रो देशलाई।
बनाइदिएन। अब थाहा पाउनु पऱ्यो कि परेन नेताहरूले? अझै पनि कुर्सी समातेर बस्न लाज लाग्दैन उनीहरूलाई?
नेताहरू त चुइक्क बोलेको छैन त फेरि।
कहाँबाट बोल्नु, कहाँबाट बोल्नु? ल हेर्नुहोस्, हामी कहिलेदेखि बोलिरहेको छौँ यहाँ, आज यत्रो वर्षदेखि हामी बोलिरहेको छौँ होइन, तर हाम्रो कुराको टेर पुच्छर लाउँदैन होइन। आज साँच्चीकै डोनाल्ड ट्रम्पले भनेको कुरा छिमेकी मुलुकको चाहिँ मोदी, त्यसपछि तपाईँको सी जिनपिङ
होइन, मोदीलाई त मेरो बेस्ट फ्रेन्ड हो भन्छन् ट्रम्पज्यूले, प्रधानमन्त्रीज्यूलाई गन्दै गन्दैन।
भन् हो
मेयर साहबले स्ट्याटस लेख्नु भइसक्यो, तिमीहरू अल्छीको देश भनेर बरु। के हो त?
हो भएको चाहिँ
मेयर बालेन शाहले बोल्न मिल्ने, प्रधानमन्त्रीज्यूहरू बोल्न पर्दैन, मन्त्रीज्यूहरू नेताज्यूहरू मै हुँ भन्नेहरू चुपचाप छन् नि अजयजी।
हो त।
जनताहरू रिसाइसके।
उहाँहरूलाई टेन्सन हुँदैन, अमेरिकाको प्रधानमन्त्रीलाई टेन्सन भएन, राष्ट्रपतिलाई टेन्सन भएन। यहाँ चाहिँ सहयोगमा सुनको कचौरा थाप्ने होइन, अनि त्यहाँबाट सहयोग आउने, त्यही सहयोग पनि भ्रष्टाचार गरेर खाँदो रहेछ तिमीहरू थुक्क भनेर भने पनि हो कि होइन? भएको यही हो नि। साँच्चीकै राम्रो गर्दै भए आज डोनाल्ड ट्रम्पले उहाँको वाह वाह गर्थ्यो कि गर्दैन थियो?
हो।
किन हामी इन्डियाबाट टाढा हो, छिमेकी होइन हामी भनेको। साँच्चीकै इन्डियाको चाहिँ दोस्ती हुने अनि हाम्रो चाहिँ प्रधानमन्त्री सहितको नेपाल चाहिँ भ्रष्टाचार हुने कसरी भन्यो डोनाल्ड ट्रम्पले? हो कि होइन? डोनाल्ड ट्रम्प जस्तो मान्छेले यो भन्नु नै आज हाम्रो शिर कहाँ पुगिसकेको छ थाहा छ नि तपाईँहरूलाई। त्यसले गर्दाखेरि साँच्चीकै म छोराहरू जतिसुकै टिपटप भएर हिँड्नु, मेरो बाउको इज्जत छैन भने मेरो इज्जत हुँदैन क्या। साँच्चीकै आज नेपाल नेपाली नै भएन भने कसरी नेपाल हुन्छ?
हो।
साँच्चीकै आज हामी लेबरको तरिकामा किन छौँ भने डोनाल्ड ट्रम्पले जसरी देखायो नि, साँच्चीकै हामी जतिकै टिपटप हौँ नि, तर हामी यो त भ्रष्टाचारी रहेछौँ। कसले गर्यो यो?
यो देशको नेताहरूले गर्यो। अब साँच्चीकै तिमी कुर्सीमा बस्छौ, यत्रो आइसक्यो तिमीलाई लाल छैन। बालेनले के भनेको छ थाहा छ? साँच्चीकै मलाई मेयर पनि नभन, तिमीले टिको लाएर दिएको मेयर होइन म, जनताको 50,000 मत जितेर मेयर भएको मान्छेलाई मलाई मेयर भन्ने शब्द नगर, नेपाली भएर बाँच्न देऊ मलाई, यो भनिसकेको छ। आज एउटा तरङ्गित भइसकेको छ साँच्चीकै वास्तवमा भन्ने हो भने होइन। त्यसले गर्दाखेरि डिसिप्लिन छ, सबै कुरा छ भने यहाँहरूले अब युथहरूलाई चाहिँ साँच्चीको सक्षम यो देशमा ड्यासिङ, वास्तवमा उहाँहरूले सबै कुराको चाहिँ जजमेन्ट गरेर बस्नु भएको छ। यो देशको प्रधानमन्त्री अमेरिकामा पनि गएको होला नि त, साँच्चीकै उहाँहरूको अनि उहाँको त्यो स्टेटमेन्ट देखिसक्यो नि हो, के कारणले भाइरल हुनुभयो?
अस्ति भर गएर आउनुभयो त, भाइरल हुनुभयो उहाँ इङ्ग्लिस बोलेर।
उहाँहरूले त इङ्ग्लिस बोलेर भाइरल हुनुभयो हो, कहाँको रहेछ ना, मुख छोपेर बसेन, लाज भएन।
हो हो हो
आज उहाँ त्यो कुर्सीमा पुग्दाखेरि कतिखेर भनौँ यसलाई भनेर भनेको आज पोख दिनुभयो उहाँले। हेर्नुहोस् त, तरङ्गित भएन। आज बालेनको स्ट्याटस बिहान एकचोटि एक सर्ट आउँदाखेरि देशै हल्लियो पुरै, हो कि होइन?
हो, अमेरिका हल्लियो, व्हाइट हाउस हल्लियो भन्दैछ।
कारण के रहेछ? अमेरिका हल्लियो, उहाँले त हल्लियो, किन हल्लिएन? उहाँले साँच्चीकै हामीलाई टार्गेट गरेर पठाएको मान्छे साँच्चीकै बालेन काठमाडौँमा मात्रै हिट होइन, आज देशको 77 जिल्लामा बालेनको हिट छ भने मुलुकमा छरिएको नेपाली जहाँ जहाँ हुनुहुन्छ त्यहाँ पनि बालेनको हिट छ। भनेको अर्थ त्यो तरङ्ग चाहिँ डोनाल्ड ट्रम्पलाई पनि थाहा छ, डोनाल्ड ट्रम्पलाई राम्रोसँग थाहा छ कि काठमाडौँको मेयर बालेन शाह हो भनेर उहाँलाई मेन्सन गरेर पठाउनु भएको छ। उहाँले त्यो कुराहरू उहाँको स्वकीय सचिवहरूले देखाइसकेका छ। भाइ यस्ता खालको मान्छेहरू चाहिँ आज रोडमा छन्, 32 वडाको चाहिँ वडा प्रमुख भएर बसेका छन्, जसले प्रधानमन्त्रीको कुर्सी समाउनु पर्ने थियो उहाँले, उहाँको त्यो भिजन र मिसनलाई त्यो यो देशलाई बनाऊ भन्ने मान्छे चाहिँ होइन। र पाङ्न पुच्छरको तपाईँको भएको चिज पनि लुटेर भागबन्डा खाएर लाज त हुन्छ, लाज हुन्छ, गरी खाऊ भनेर अमेरिकाले दिएको सहयोग पनि यहाँ भ्रष्टाचार गरेर राखिया छ।
हो
जुन खालको एजेन्टहरू यहाँ तयार भएको छ त्यसले गर्दाखेरि त्यसैको बाँडफाँड गर्दाखेरि पनि तपाईँको 25% पनि त्यो बिरामीकोसम्म पुग्दैन, त्यो रोड बनाऊ भनेर दिएको जुन बजेट छ त्यहाँ पुग्दैन।
हो,
खानेपानी ल्याइदेऊ, जनताहरूले खानेपानी खाओस्, म तिमीलाई सहयोग गर्छु, त्यो खानेपानी खाएको छैन, खानेपानी खानु पाएको छैन, त्यस्तो चिजमा पनि भ्रष्टाचार गर्ने यो अति अत्याचार भइसकेपछि यसको घैला अब फुट्यो, अब घैँटो फुट्यो, अब घैँटो फुट्यो।
घैँटो फुटेको हो, घैँटो फुट्यो। अब के गर्नुपर्छ त प्रधानमन्त्रीज्यूहरूले, के गर्नुपर्छ?
किनभने
यसरी चुप्लाएर बसेर हुन्छ त? देशको स्वाभिमान गिरिसक्यो, मेयर साहबले स्ट्याटस लेखिसक्यो, डोनाल्ड ट्रम्पलाई उहाँले च्यालेन्ज दिइसक्नु भएको छ, ल पठाउँ सबै नेपालीहरूलाई पठाउँ अथवा विदेशी जति पनि जनताहरू छ तपाईँको देशबाट खेद्नुहोस् र तपाईँहरू आफै आफ्नो अमेरिका ग्रेट अगेन बनाएर देखाउनुहोस्, चुनौती दिनुभएको छ। तपाईँहरू अल्छी हो भन्नुभएको छ मेयर साहबले।
मेयर साहबले एकदमै शोभनीय, एकदमै उहाँले भनेको कुरा मात्रै भन्नुभएको छ होइन। किनभनेदेखि साँच्चीकै वास्तवमा अमेरिकाको मान्छेले सिस्टमलाई फलो गरेको छ, सिस्टममा उहाँहरू चलेको छ। तर हामीहरू पाखा पर्वत रुख झुन्डिनु यहाँ सबै त्यो तयारीका साथ हामी त्यस्तो खालको मान्छे हौँ जहाँ फिजिकल्ली हामी एक्टिभ छौँ क्या। भनेको अर्थ के हो भने आज साँच्चीकै अमेरिकामा पनि नेपालको मान्छे त लेबरै भएर बस्या होला नि त, त्यहाँ त कुनै म्यानेजरको पदहरू त कमैले मात्रै चाहिँ सम्हालेर बस्नु भएको छ। सो त्यसले गर्दाखेरि यहाँ डिबीको नाममा, यहाँ हरेकको नाममा सुविधा सम्पन्न देशमा जाउँ भनेर गयो हो।
अब डिबी नै क्यान्सल गरिदियो भनिरहेको छ मेयर साहबले।
सबैभन्दा मैले उहाँले त त्यो पनि भनेको छ, मेरो सम्माननीय हाम्रा नेपाली जनताहरूलाई तपाईँले फर्काइदिनुहोस् होइन। किनभने सियो शुद्ध पनि यो देशमा बन्दैन, फाली शुद्ध पनि यो देशमा बन्दैन, साथ खालि विदेशको मात्रै आर्जित भएर बस्नुपर्ने, हामी त असाध्यै अल्छी छौँ नि त। अनि साँच्चीकै वास्तवमा भन्ने हो भने हाम्रो घर गाउँको चाहिँ सबै तपाईँको चाहिँ खेतहरू बाँझो राखेको छ, त्यहाँ रुख उम्रिएको छ, त्यहाँ झारपात उम्रिएको छ, तर त्यसलाई हामीले गर्दैनौँ। कहाँनिर के हुन्छ त्यतातिर चाहिँ हामी जाँदाखेरि यो भनेको बाहिरको आश्रितमा परेको हो नि त। साँच्चीकै हुँदै नभइसकेपछि त हामी त बाँच्नु पऱ्यो नि, बाँचिसकेपछि हामीले केही न केही उपाय त गर्नुपर्छ नि। साँच्चीकै वास्तवमा केपी ओली किन केपी बा भन्ने ट्याग पाउनुभयो उहाँले होइन, I'm with KP बा कहाँनिर ट्याग पाउनुभयो त्यो तपाईँहरूलाई पनि थाहा छ कि एकचोटि इन्डियाले डिजेल पेट्रोल बन्द गर्दाखेरि यहाँ हाहाकार, नाकाबन्दी गर्दाखेरि हाहाकार मचेको थियो।
हो, नाकाबन्दी गर्दाखेरि हो।
हाहाकार मचिँदाखेरि साँच्चीकै तपाईँ हामीले भए नभए पनि 400-500 रुपियाँ लिटरमा चाहिँ पेट्रोल किन्न चाहिँ बाध्य भएको थियौँ त्यो बेलामा होइन। उहाँले भनेको एउटा विकसित मुलुक त इन्डिया पनि होला नि, साँच्चीकै यिनीहरूको स्याक्पा सुक्छ, यिनीहरूले केही गर्नु सक्दैन, मैले यिनको मुहान बन्द गरिदियो भनेर हामी जस्तो मान्छेलाई फेरि पनि त्यो मुहान पनि बन्द गरिदियो क्या। मुहान गर्दा बन्द गरेको बेलामा चाहिँ त्यो बेलामा चाहिँ साँच्चीकै एउटा डिफेन्स चाहिँ केपी ओलीले लिएको हो, जसको बेलामा तिमी मात्रै छैनौ, हामीलाई सहयोग गर्ने चाइना पनि छ। सकभर त डिजेल पेट्रोलको खानी अथाह रहेछ हाम्रो जिल्ला देशमा होइन, तर हामीले बाहिरबाट आउँदै गर्दाखेरि केलाई हामीले खन्नु त, केलाई हामीले खोज्नु त भन्ने गर्दाखेरि अर्काले डिजेल पेट्रोल बन्द गरिदिँदाखेरि त खोज्नु पऱ्यो नि त। भनेको अर्थ अहिले दैलेखमा जसरी डिजेल पेट्रोल चाहिँ निकालिलिएको सुरु भइराखेको छ होइन, त्यो पनि अब उहाँको पालोमा भएको होला।
खनन भइरहेछ हो।
र उहाँले चाइनासँग चाहिँ कन्भिन्स गरेर त्यो बेलामा चाहिँ ल म यताबाट ल्याउँछु भन्दाखेरि उहाँहरू अलिकति गलेको हो नि। त्यो बेलामा एक्सन लिँदाखेरि सारा जनताले चाहिँ उहाँलाई अलिकति मन पराएको हो। तर मैले भन्नु खोजेको चाहिँ हो, मैले उहाँहरूको कामै यही छ क्या।
अहिले कहाँ गयो उहाँको स्वाभिमान, कहाँ गयो राष्ट्रवादी भनेर अहिले जनताहरूले विरोध गरिरहेको छ। अजयजी, तपाईँले पनि विरोध गरिराख्नु भएको छ, रिसाइराख्नु भएको छ प्रधानमन्त्रीज्यूसँग,
हो, त्यो त म त किनभने मैले यो काम देखेर के मैले भनेको नारायण गोपालले एउटा गीत गाएर स्वर सम्राट नारायण गोपाल भएको हो त हो।
होइन नि? हो,
त्यसो भए मनमोहन अधिकारीको पालोमा वृद्ध भत्ता भन्ने आएको हो कि होइन? आज त्यही गीत गाएर सधैँभरि खाइरहने त, गीत त सयौँ कालजय गाउनु पऱ्यो नि त। अनि अर्का मनमोहन, म देशको नेता भनेर एकदमै सम्मान गर्छु मनमोहन अधिकारीलाई हो क्या। उहाँले कमसेकम त्यो एउटा गीत गाइदिँदाखेरि या वृद्ध भत्ताको जुन खालको कुरा ल्याउँदाखेरि आज साराबाट त्यसैको क्रेडिट चाहिँ एमाले खाइराखेको हो क्या। भनेको अर्थ यो चिज चाहिँ त्यो बेला गरेर होइन नि त, त्यस्ता गीत त हजारौँ गाउँदै जानुपर्ने हो नि त। भनेको अर्थ साँच्चीकै डिजेल पेट्रोल इन्डियाले बन्द गरिदियो क्या, यतिखेरसम्म डिजेल पेट्रोल निक्लिसक्नु पर्ने हो है। कुलमान घिसिङ जो उज्यालोको नायक, हामीलाई यति धेरै अन्धकार बनाएर राखियो। आखिर यो देशको विद्युत त बेच्न पनि पुग्दो रहेछ नि त, त्यो नायक त आइसकेको छ नि त। अनि यिनीहरू चाहिँ फेल होइन, हरेक कुरामा यिनीहरू फेल हो नि त। भने तिनै मान्छेलाई अहिले कुलमान घिसिङलाई पनि यहाँबाट हुँदैन, यसले त साँच्चीकै यो जनतालाई त अँध्यारोबाट उज्यालो पो दियो है। यस्तो मान्छे कसले बनाएर राखेको छ?
हो, टुकी मुनि नै राख्न खोज्ने हो नेपाली जनताले कुर्सीमा।
अब पनि जनता टुकी मुनिमै राख्ने खोज्ने हो, भेडा बनाएर राख्ने हो। यहाँ प्राध्यापक डक्टरलाई 8 क्लास फेलले पढाउनु सुहाउँछ? सुहाउँछ? के छ विज्ञ? विज्ञानसँग चाहिँ म ड्यासिङ गर्नु मिल्छ? मसँग पनि विज्ञान हुनु पर्यो होइन। यहाँ विश्वामित्र रामायण पढाएर यो चाहिँ हो भनेर भन्ने हामी पत्याउने जमाना हो यो होइन। त्यसले गर्दा टेबल गर्नु सक्नु पर्यो। बालेन शाह पनि साँच्चीकै फ्रान्समा जाँदाखेरि उहाँले कसरी टेबल गरेको थियो के, त्यहाँ कस्तो खालको दमदार उहाँले भाषण गरेको थियो, कस्तो खालको दमदार उहाँले इन्टरभ्यू गरेको थियो।
हो, ब्राजिलमा सबै मेयरलाई उछिने बालेनले, उहाँको इन्टरभ्यू अहिले विश्व चर्चित भयो त्यो इङ्ग्लिस च्यानलमा, हो ब्राजिलको।
हो, उछिनेर हो। मैले भन्दैछु बालेनको हाइट वेट हेरेर त्यो भए हो, उहाँको दक्ष, उहाँको विज्ञान, उहाँको इन्जिनियरिङ हेरेर त्यहाँको राष्ट्रको मान्छेहरू पनि फेल खायो क्या। त्यत्तिकोमा पनि उत्कृष्ट नेपालको मान्छे निस्किएको छ भने ऊ चाहिँ 32 वटाको अब मेयर भएर बस्ने त। हामी सम्पूर्ण जनताको आह्वान चाहिँ के हो भने बालेन शाह पनि यो देशको प्रधानमन्त्री हुनुपर्छ। तर यहाँ केही साथीहरूले के भन्छ भने प्रधानमन्त्री टपक्क टिपेर ल्याइदिन्छ, होइन, तर
होइन, यहाँ त ढुङ्गा हान्नुपर्छ, जेल बस्नुपर्छ प्रधानमन्त्री बस्नको लागि यो देशमा।
होइन, अब त्यो दिन पनि छैन, अब त्यो दिन छैन। किनभने चुनाव भनेको त यिनीहरूले घोक्रो ठ्याक लगाएर पनि चुनाव त गर्नै पर्छ नि। अब बालेन तयारी भएर आउनु पर्यो के, अब तिमीले पार्टी खोल्नु पर्यो कि चाहिँ तिमीहरू नयाँ नयाँ पनि खुइलिनु भएन यहाँ। जस्तो रवि लामिछानेको अहिले चाहिँ जुन धरोटीको यात्रा सुरु भइराखेको छ हो, 4 1 5 अब फाइनल हुन्छ, उहाँ चोखियो भने त सकिहाल्यो। उहाँहरू मिल्नु एकदमै आवश्यक छ होइन।
हो,
उहाँहरू चोखिएन भने पनि उहाँहरूको शक्तिसँग को को मान्छे ठिक हो, निट एन्ड क्लिन मान्छेहरू पात्र छानेर 5 जना एक ठाउँमा आएर यो देशलाई लिडरसिप गर्नुपर्छ उहाँहरूले, पार्टीबाटै सम्भव छ। फेरि
होइन, देशमा यति ठुलो भूकम्प आउँदाखेरि अमेरिकाको जस्तो शक्तिशाली देशले नेपाललाई भ्रष्टाचार भनेर राष्ट्रपतिज्यूले भन्दाखेरि अझै पनि हलचल आएको छैन। नेताजीहरूको कुर्सीमा भूकम्प नगएको हो कि मेयर साहबलाई मात्रै चिन्ता भएको हो कि प्रधानमन्त्रीज्यूलाई भन्नुभएको छ प्रिय प्रधानमन्त्रीज्यू अब त मिलौँ, नेपाली भएर बाँच्ने त्यो अवस्था सिर्जना गरिदिनु पर्यो, म मेयर भनेर बिर्सिदिनुहोस्, अब मिलौँ, देशको लागि जनताको लागि हामी सँगै मिलेर लड्न पर्छ भन्दाखेरि मेयरले त्यसरी भन्दाखेरि प्रधानमन्त्रीज्यूले पानी बराबर जस्तै उहाँको दुश्मनी छ भनेर जनताले बुझायो नि। कसरी हेर्नु भएको छ यो कुरालाई तपाईँले?
सबभन्दा धन्यवाद यो प्रश्नको लागि। मान्छे ज्याद्रो भएपछि कसैको लाग्दैन केही। तपाईँलाई थाहा छ ज्याद्रो भन्ने शब्द, यो डेन्ड्राइट जस्तो चिप्किने, चुइगम जस्तो तन्किने, त्यो टाइपको मान्छे अहिले राज्य संस्था चलाएर बसेको छ। कुरा बुझ्नुभयो नि? एजुकेटेड पर्सन जति बाहिर छ,
होइन, मेयर बालेन शाहलाई घमण्डी भन्थ्यो नि पहिला, के हो त? अहिले त देखियो फेरि स्वाभिमानको कुरामा।
मैले भने के यार मेयर साहबलाई पनि यो भन्नु न, खालि स्ट्याटस मात्रै दनक दिने हो त, अब बोल्ने बेला आएको छैन भने के कहिलेसम्म तपाईँलाई कुरेर बसी, के हो तपाईँको दम्ब?
हो,
म मात्रै खतरा हुँ, यो देशको चाहिँ राजा मै हुँ, मैले मात्रै अब सम्भव छ भन्ने अब टाइम आइसकेको छैन। तपाईँ टाइम आइसकेको छैन, तपाईँ पनि त फिल्डमा आउनु पऱ्यो नि।
हो,
जनताको यत्रो साथ सधैँभरि पाइन्छ?
होइन, मेयर बालेन शाह अब आन्दोलनमा उत्रिनु पर्ने, के को के गर्नु, पार्टी खोल्न पर्यो बालेन शाहले अब।
आन्दोलनमा केलाई उत्रिनु पर्यो? उहाँले स्टेटमेन्ट देख्नु पर्यो। अब पर्यो पर्यो पर्यो, नभए तपाईँ के मेयर भएर यो देश बनाउनु सक्छ त? मेयर के को लागि?
हो,
यो विशाल बजार मात्रै टल्काएर हुन्छ? यो विशाल बजार त कत्रो सहर छ यहाँ, परेन।
देशै टल्काउनु पर्यो, नेपाल टल्काउनु पर्यो।
हो, अब त्यो टल्काउने मान्छे को त भन्दा बालेन भनेर कुरेर बस्या होइन, कति कुर्ने? अब बेला भयो नि, अब 81को अन्तिममा छौँ हामी, 82 लाग्दैछ, 83मा स्थानीय चुनाव हुन्छ, 84मा चुनावै हुन्छ।
हो,
अब बेला भयो कि अब 82बाट त उहाँले बोल्नुपर्छ, अब बोल्नुपर्छ, धेरै बोलेर पनि काम छैन।
अरूको आश छैन अजयजी, अरूको आश छैन यो देशमा।
हजुर होइन होइन, अब देशै बालेनमय भएर बस्या छ होइन। अब हुनु त उतातिर गएर उता कुरा गर्ने, यतातिर यता कुरा गर्ने होइन। म त बालेनको विचारलाई तपाईँहरूपट्टि पस्किँदाखेरि सारा जनताले मलाई चिनिएको हो नि त।
होइन, 5 वर्ष बालेनलाई दिनुपर्ने हो प्रधानमन्त्रीको कुर्सी।
ए 4.5 वर्षमा चाहिँ बनिसक्छ यो देश।
हो
4.5 वर्ष, 4 वर्षमा बनिसक्छ। बालेनले पायो भने 4 ए
होइन, अमेरिका मान्छेलाई तपाईँले भन्नुहुन्थ्यो पहिला सगरमाथाको बेस क्याम्पमा बाटो पुऱ्याएर भिसा लिनको लागि उहाँलाई होइन र्याक र्याक्टी पार्नुपर्छ भनेर भन्नुभएको
हो, यिनीहरूको मान्छेलाई ल्याएर हामी लेबर काम लगाउने त्यो देशमा छौँ क्या हामी।
हो।
कसम यहाँको मान्छे, यहाँका नेताहरू त घाँस खाने भएको भएर पो आज हामी यसरी चाहिँ पीडितमा बसेका छौँ क्या। जहिले पनि यार लेबरको मात्रै पासपोर्ट हामीसँग। देशको चर्चित व्यापारी विनोद चौधरी पनि एकदम ठुल्ठुलो व्यापारीहरूसँग चाहिँ गफ गर्दै थियो, म त नेपालको नम्बर 1 व्यापारी हुँ होइन, र म त त्यो देशको नम्बर 1 भनेर ठुल्ठुलो कुरा गर्दै गरिसकेपछि ए हो सबै कुरा ठिक छ तपाईँको होइन, तर पासपोर्टको लाइनमा जब प्लेन चढ्ने लाइनमा बस्यो नि त्यो इमिग्रेसनमा, ऊ पर लेबरको लाइनमा रहेछ क्या ऊ, किनभने उसको पासपोर्ट त लेबरको हो नि, अनि ठुलो कुरा गरेर हुन्छ त यहाँ। भनेपछि यो लेबरको देश कसले बनाएको भन्दा त यही नेताहरूले हो नि त। त्यही भएर देश समृद्ध हुनुलाई, मान्छे समृद्ध, जनता समृद्ध हुनुलाई देश समृद्ध हुनु पऱ्यो के, देशको इज्जत हुनु पऱ्यो। सो त्यसले गर्दाखेरि चाहिँ अब यो देश समृद्धतर्फ लानको लागि चाहिँ साँच्चीकै अरूबाट यो सम्भव छैन। यसमा निट एन्ड क्लिन साँच्चीकै तपाईँलाई लाग्छ यो विशाल बजारको हामीले उदाहरण दिउँ, यो उज्यालो बनाउनु त यिनीहरूको दिमागमा आउँदै आउँदैन। यिनीहरूलाई यहीँ झुपडी झापाडी यही ठिक छ होइन, यो पिच रोड पनि यस्तो यत्तिको हुनु हुँदैन, यो खाल्टा खुल्टो नै हुनुपर्छ, यो ठुलो पनि हुनु हुँदैन, यो सानै हुनुपर्छ होइन।
हो,
अब यही ठेक्का यिनीहरूले पायो भने यो 5 वर्ष पनि सक्दैन क्या हो।
सक्दैन,
अब तपाईँले देखाउँ युद्ध स्तरमा बिहान सुरु गरेपछि बेलुका चाहिँ चटक जस्तो यहाँ रोड पो बनिसकेको हुन्छ, यहाँ कलर पो लागिसकेको हुन्छ। यो खालको मान्छे चाहियो जो स्वच्छ दिमाग यो देशलाई बनाउँछु भनेर आएको क्या, जसले यो देशमा अलिकति खान्छु। यहाँ मैले भनेको छु पार्टीमा नराम्रो मान्छे छैनन्, पार्टी एकदमै राम्रो, सिद्धान्त राम्रो, यिनीहरूको साँच्चीकै 15% त्यो सिद्धान्त अनुसार कामै भएको छैन। तपाईँलाई राम्रोसँग थाहा छ त, तपाईँ पनि गाउँ भिजिट गर्नु भएको छ, म पनि गाउँ भिजिट गर्छु। त्यहाँको एउटा मेयर पालिका अध्यक्ष उठ्नु पऱ्यो भने 1-1.5 करोड रुपियाँ चाहिँ खर्च हुन्छ क्या। अनि खर्च हुन्छ भने ऊ त कुनै बिजनेस सेक्टरबाट आएको छैन नि। आज बालेनलाई सहयोग गर्ने, रविलाई सहयोग गर्ने भनेको सबै बिजनेस सेक्टरबाट आएको छ, आफूमै हामी निर्भर छौँ क्या। यस्ता मान्छेले हामीले सहयोग गरेको छ भने तिनीहरूलाई त्यो पार्टीका मान्छेलाई सहयोग गर्ने मान्छे छैन। अनि उसले ऋण धन गरेर कहाँ कहाँ के के गरेर मेयर त उठ्छ, कोही हार्छ कोही जित्छ। सबैभन्दा 1.5 करोड खर्च गर्ने मान्छेले त्यहाँ करप्सन सुरु भइहाल्छ। त्यो 1.5 करोड त उठाउनु पऱ्यो नि। भ्रष्टाचार त्यही, वडा अध्यक्ष पनि त्यही हो, सदस्य पनि त्यही हो, हेर्नुहोस् है। त्यसले गर्दा उहाँहरूबाट कसरी यो देश बन्छ? त्यसले गर्दाखेरि यो सेटअप चेन्ज गर्नु पऱ्यो। त्यहाँ भएका राम्रा राम्रा मान्छेहरूलाई चाहिँ ल्याएर एउटा टिम बनाउनु पऱ्यो, जुन टिममा चाहिँ हामीले देखेको कुरा चाहिँ रवि लामिछानेको टिम एउटा हुनसक्छ, बालेन शाहको टिम एउटा हुनसक्छ, हर्क सम्बाङको टिम एउटा हुनसक्छ, गोपी हमालको टिम एउटा हुनसक्छ। उहाँहरूलाई समग्र हामी नेपालीले पुस गरेर उहाँको एकजुट बनाउनु पऱ्यो र यहाँलाई ठेलेर हामीले सगरमाथाको चुचुरोमा हाल्नु पऱ्यो।
एकजुट बनाउनु पर्यो,
त्यो जनशक्ति चाहिँ हामी एकदमै तयार छौँ क्या, हामी तयार भएर बसेका छौँ। तर नयाँ नयाँ खुइलिने, म प्रधानमन्त्री बन्छु पहिला, तिमी यसरी बस, यसरी भन्यो भने यिनीहरूबाट पनि यो देश बन्दैन है, फेरि बन्दैन।
बन्दैन,
यिनीहरूसँग पनि स्वार्थ छ, फेरि यिनीहरूसँग पनि यो त्यागी हुनु पऱ्यो, त्यागी हुनु।
त्यागी हुनु पर्यो यो देशमा।
साँच्चीकै रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी छ नि त, पार्टी बनाएर बसेको छ नि त, जेसुकै होस् क्या, चौथो शक्ति भएर बसेको छ नि। चौथो शक्ति आज भारी परेको छ कि छैन? एमाले काङ्ग्रेस माओवादीले भारी परेको छ कि छैन? 100% हो नि। किनभने उहाँलाई भारी नपरेको भए रवि लामिछाने थपक्कै बसेको हुन्थ्यो क्या त्यहाँ। आज 5वटा जेलको यात्रा गर्नु भनेको उहाँले 21 सिट ल्याएर नै हो, उहाँ गृहमन्त्री हुनु नै हो उहाँले यात्रा गर्नु परेको। तर यो सङ्गठित 5जना भएको भएछ नि, यिनीहरूले फेरि हल्लाउनु सक्दैन क्या।
भनेपछि इन्डियाको जस्तै मोदी अहिले जसरी अध्यक्ष छैन, प्रधानमन्त्री छ, अनि त्यो मोदीको पार्टीको चाहिँ अध्यक्ष चाहिँ गृहमन्त्री, त्यस्तै खालको रणनीति गर्नुपर्ने हो रासपाले अहिले बालेन शाहलाई भित्राएर।
हो हो, पर्यो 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 पर्यो। हामीले देखेको चाहिँ त्यही हो। तपाईँ कहाँ विकृतिहरू कस्तो छ कस्तो छ, धमिराहरू लागेको छ कि छैन, तपाईँको ढुँडी परेको छ कि छैन, तपाईँको त्यो घरभित्र त्यो ढुँडीहरूलाई सबै पन्साउनुहोस्, क्लियर कट गर्नुहोस्, लिकेजहरूलाई त्यो टाल्नुहोस्, टक्क ठाउँ बनाउनुहोस्, क्लिन बनाउनुहोस्, सेतो पर्दाले घेरिदिनुहोस् त्यसलाई, ऊ त्यहाँ उडुस् के के छ त्यसको औषधि हाल्नुहोस्, टक्क भइसकेपछि बालेन जस्तो पात्रहरूलाई त्यहाँ भित्र्याउनुहोस्। भित्र्याइसकेपछि बालेन कस्तो खालको क्यापासिटीको मान्छे हो सबैले देखिसकेका छ। यो जनताले त्यतिकै बोलेको छैन। यहाँ कसैको नुन खाएर आएको मान्छे होइन हामी, हामी आफ्नै नुन खाएर आफ्नै सोझो गरेर यो देशको प्रधानमन्त्री हुन आवश्यक छ बालेन जस्तो मान्छे, रवि लामिछाने जस्तो भन्नु हामी आएको हो यहाँ। सो त्यसले गर्दाखेरि साँच्चीकै सबैभन्दा पहिला तपाईँहरूको मिटिङ बसेर एक नम्बरमा चाहिँ तपाईँ रवि लामिछानेज्यू पनि पार्टीको सभापति बसेर भोलिको डेटमा कसरी तपाईँको फाइनल हुन्छ, फाइनल भएपछि निट एन्ड क्लिन हुनुभयो भने त जय जय नै भयो होइन। भएन भने पनि त्यो ठाउँमा सबै कुरा केलाएर बालेनलाई त्यहाँ इन्ट्री गराएर र पहिलो देशको प्रधानमन्त्री बालेनलाई बनाउने, म यो मन्त्री लिने, हर्क सम्बाङले यो मन्त्री लिने, यसरी तपाईँ मेजोरिटी मिलाएर बस्नुभयो भने तपाईँहरूले यो देश खानुहुन्छ। देश खानुहुन्छ भनेको हामी जस्तो मान्छेले एकदम सुखी सम्पन्न देशमा हामी बस्छौँ, गर्व
नेपाली भएर होइन शिर उच्च राखेर हामीले विदेश विदेश घुम्न सक्छौँ, सबैलाई देखाउन सक्छौँ।
हो। मैले सकिन्छ, मैले तपाईँलाई अस्ति मात्रै भनेको थियो कि यो देशको समृद्ध कसरी हुन्छ भने कि साँच्चीकै आज हाम्रो देशको सगरमाथा रोएर बसिराखेको छ, हाम्रो देशको माछापुच्छ्रे धौलागिरी रोएर बसिरहेको छ।
हो
उता साउदी र तपाईँको कतारको त्यो बालुवाको ढिस्को चाहिँ हिमालको स्वरूप दिएर त्यहाँको मान्छेले चिसो तापेर बसेको छ। त्यसका लेबर चाहिँ नेपाल छ, त्यसका लेबरहरू चाहिँ 52 सालमा गएर त्यहाँ बनाइराखेको छ। हामी सधैँभरि नेपाल हाम्रो हिमाल रोएर बसेको छ। अब साँच्चीकै तपाईँ समृद्ध मान्छे हो भने बाले नै यतिखेर हो भने छ नि केबुल कार, साँच्चीकै आज केबुल कारको विषयमा यत्रो विखण्डन भइरहेछ, यत्रो लडाइँ भइरहेछ क्या। कारण के केबुल कार हुनु दिनुहुन्छ कि हुनु दिनुहुन्न कि भयो भने कस्तो नभयो। सबैभन्दा पहिला त त्यो कर्णालीबाट जहाँ जानुपर्छ त्यहाँ 3 दिन लागिरहेछ। साँच्चीकै देशका एक नम्बरमा आएका जो व्यापारीहरू हुन्छ नि त्यो कर्णालीबाट चाहिँ केबुल कार राखिदेऊ न, हुँदैन।
हो
साँच्चीकै सबैजना मान्छेलाई चाहिँ देशमा चाहिँ एभरेस्ट चढ्नु सक्दैन, क्लाइम्बिङ गरेर हिँड्नु सक्दैन, एभरेस्ट पनि हेर्नु मन लाग्यो होला। तलको बेस क्याम्पबाट माथि चाहिँ एभरेस्टको टुप्पोसम्म केबुल कार राखिदेऊ न, अनि कति धेरै विदेशीहरू त्यतिकै आउँछ।
हो आउँछ आउँछ।
सकिन्छ भने तपाईँको अझ किन प्लेन मात्रै उड्नु? तपाईँको हाम्रो देश त भौगोलिकले वरदान दिएको नेपाल हो नि त। साँच्चीकै यस्तो छ भौगोलिक, कसैले पनि तपाईँको अमेरिकामा भएको मान्छे पनि म कहिले मेरो देशमा जाउँ भनेर बसेको छ क्या। जत्तिकै समृद्ध ठाउँ बस्यो भने माटोको त्यति माया हुन्छ। भौगोलिकले साथ दिएको देशमा साँच्चीकै तपाईँको काठमाडौँबाट सुरु गर्नुहोस्, पोखराबाट सुरु गर्नुहोस्, कहाँ कहाँबाट सुरु गर्नुहोस्, बेस क्याम्पसम्म 4 लाइनको रोड खनेर लैजानुहोस् क्या। 4 लाइनको रोड खनेर अनि त्यो विकसित हाम्रो देशको धनी एक नम्बरको भन्छ नि, त्यहाँ लगेर 3 स्टारको होटल खोल्नुहोस्। त्यो 3 स्टारको होटलमा ब्याकग्राउन्डमा सामाजिक सञ्जालबाट यस्तो भाइरल छ अहिले, त्यहाँको ब्याकग्राउन्डको चाहिँ भिडियोहरू सबै तपाईँको चाहिँ धौलागिरीदेखि लिएर एभरेस्ट बेस क्याम्पको भिडियो सरर गइसकेपछि त्यो विकसित मुलुकमा पुगोस्। कहाँको रहेछ भन्दा नेपालको रहेछ। बाफ्रे, छुट्टी जानु मनाउनु पर्ने देश त त्यो पो रहेछ। ल भिसा मिलाइदिनुहोस् त प्लिज, नेपालको भिसा मिलाइदिनुहोस्, त्यो दिन पनि आउँछ नि 4-5 वर्षभित्रमा।
हो, तपाईँले जसरी तपाईँहरू युवाहरू आन्दोलन गरिराख्नु भएको थियो, एमसिसीको विरोध गरिराख्नु भएको थियो, एमसिसी चाहिँदैन भनिराख्नु भएको थियो, अहिले नेपाली जनताको कुरा नसुनेर एमसिसी पास गर्ने नेताहरूको भिडियो क्लिप अहिले सामाजिक सञ्जालभरि छत्ताचुल्लो भएको छ। राष्ट्रपतिज्यूले नै अहिले डोनाल्ड ट्रम्पज्यूले नै एमसिसी खारिज गरिदिनु भएको छ। नेताजीहरूको अहिले हावा कता फुस्केको हो, कता लुकेको हो, तपाईँहरूले खोजिराख्नु भएको छ।
अब तपाईँहरू छ नि साँच्चीकै तपाईँ मानव त हुनुहुन्छ होइन, मान्छे हो तपाईँहरू, यति ज्याद्रो भएर बस्नु भएको छ तपाईँहरू होइन, लौरो हानेर ढोका थुनेर हामीलाई भित्र राखेको हो।
हो अँ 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 अँ
हामी त विस्फोट भइसक्यौँ, अब हामी चाहिँ चिसो हुनेवालामा छैनौँ होइन।
हो
अब अलिकति पनि धर्म छ, अलिकति पनि धर्म त केलाई चाहियो, तपाईँको धर्म चाहिएको छैन होइन।
अँ
तपाईँले भोलि नेपाली जनताको भाटा कारबाहीमा तपाईँ पर्नुहुन्न, तपाईँको भोलि जे पनि हुनसक्छ तपाईँहरू होइन।
अँ अँ
अब यति आक्रोशित पुगिसकेको छ, यो आक्रोशित चाहिँ डोनाल्ड ट्रम्पले पनि गराइदिइसक्यो, उता एमसिसीले पनि ढ्याक्कै सबै बन्द भइसक्यो।
हो हो हो
त्यहाँबाट कति बजेट आइसकेको थियो, कति तपाईँले डलर घिच्नु भएको छ, त्योहरू त्यो सबै त ओकल्नु परिहाल्छ अब होइन।
अँ अँ अँ
भनेको अर्थ सेलेन्डर गर्नु पर्ने होइन, हामीबाट चाहिँ गल्ती भएको छ हजुर, हामीले यो खाएको छौँ, अब हामीले चाहिँ साँच्चीकै यो पैसाहरू सही सलामतसँग फिर्ता दिन्छौँ, अब हामी आउँछौँ, हामीलाई के के गर्नुपर्छ, तपाईँहरूले हामीलाई सजाय दिनुहुन्छ के गर्नुहुन्छ भनेर तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ जस्तै लास्ट फिल्ममा पनि कस्तो खालको खुङ्खार भिलेनहरू हुन्छ, लास्टमा माफ माग्दाखेरि माफ दिनेछ होइन, अति क्रूर गरेर मात्रै मारिदिएछ होइन।
अँ हो अँ
त्यसरी त्यो दिन आउनु नपरोस् तपाईँहरूलाई होइन, नत्र चाहिँ अब तपाईँहरूको बाँच्ने हिँड्ने ठाउँ भनेको सकिसकेको छ।
अँ अँ
100जना मान्छेले तपाईँलाई थुक्छ यहाँ, जो जसले तपाईँको पार्टीका नुन खाएको कार्यकर्ताहरू मेरा नेता महान भनेर हिँडेको छ तिनले मात्रै वाउ गरे हो तपाईँहरूलाई।
अँ अँ अँ
बाँकी तपाईँको चाहिँ देशको सारा जनताले तपाईँलाई चाहिँ एकदमै कारवाहीमा चाहिँ अब ल्याउनुपर्छ यिनीहरूलाई भन्नेमा बसेको छ होइन।
अँ
त्यही भएर सही सलामत तपाईँहरू आउनुहुन्छ कि जनताले तपाईँहरूलाई अब छ नि साँच्चीकै त्यो धोबी धुलाई हुन्छ नि, अब त्यो दिन एकदमै नजिक आइसकेको छ।
अँ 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 होइन, कतिपय साथीहरूले, कतिपय नेता, वरिष्ठ नेताजीहरूले मागेर देश चलाउनुपर्छ भनेर खुब होइन बोलिराख्नु भएको थियो।
त्यसले गर्दाखेरि
अमेरिकासँग 50 अर्ब, इन्डियासँग 60 अर्ब, चाइनासँग 80 अर्ब माग्नुपर्छ, देश विकास गर्नुको लागि माग्नुपर्छ भन्ने अहिले क्लिपहरू सामाजिक सञ्जालमा भाइरल भएको छ। मागेरै चलाउनु पर्ने हो यो देश हाम्रो। अजयजी,
धन्यवाद। अब मागेर चलाउने होइन, यो देश मागेर चलाउने होइन है, यो देश चाहिँ
के हो त, के हो त? सम्मानित सदनबाट नेताजीहरूले त्यसरी बोल्नुहुन्छ?
होइन होइन थेत्तेरी तपाईँ त्यो भित्रको कुरा नगर्नु न यार, मलाई एकदम पारो तात्छ, टेन्सन हुन्छ कि, नगर्नुहोस् त्यो कुरा। त्यो सभासदभित्रमा साँच्चीकै स्टेटमेन्ट कस्तो आएको थियो अस्ति एउटा नेत्रीको, कसो नेत्री, एमालेको नेत्री होइन त्यो, ला मेरो कर कहाँ गइरहेछ, तपाईँले तिरेको कर कहाँ गइरहेछ, त्यो कसको साइनोमा त्यो भित्र आएर करायो, के भने बेलुन पड्केर होइन, र उहाँ चाहिँ घाइते हुनुभएको है भन्नुभएको छ, त्यहाँसम्मलाई मिलाएको छ, मरेर मरेर त्यहाँसम्म चाहिँ मरेर मिलाएको छ पोखराको मेयर साहब, अनि त्यसपछि यहाँका चाहिँ अर्थमन्त्री होइन, अनि बाँकी चाहिँ मेयर साहब काठमाडौँको बालेन मेयर साहबलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना कि के के पाटक पुटुक गरेर भनेको छ।
अँ हो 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 अँ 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 काठमाडौँ महानगर। हो अँ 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 हो
ल हेर्नुहोस्, 2 क्लासको बच्चाले पनि त्यो स्टेटमेन्ट राम्रोसँग दिन्छ, त्यसरी बनाउँछ, बोल्छन् होइन, जानेकै छैन, अनपढ सबै, समानुपातिक होइन स्वास्नीपातिको यो।
कानुन बनाउने मान्छेहरू त्यसरी बोल्छन् यो देशमा। अँ अँ
त्यसरी लगेर झुन्डहरू त्यहाँ जम्मा गराएर हाम्रो कर कहाँ गइराखेको छ तिमीहरूलाई, अब तिमीहरूको एक एक हिसाब किताब निकाल्ने आइसक्यो। जनता जाग्नुपर्छ, अब जनता जाग्नुपर्छ, स्वतन्त्र हुनु पर्यो, सबैजना स्वतन्त्र हुनु पर्यो। साँच्चीकै म त के भन्छु तपाईँको चाहिँ यो चर्चित मिडिया मार्फत भने 83 सालमा स्थानीय निकाय हुँदैछ, स्थानीयले राम्रो खालको स्थानीय उठाउनुपर्छ। 84को लागि तमाम विदेशमा हुनुभएका दाजुभाइ दुबई, कतार, खाडी मुलुक, विकसित मुलुक अमेरिकामै बस्नुभयो होला, तपाईँ आउनुपर्छ एक महिनाको छुट्टी लिएर। एक महिनाको छुट्टीमा तपाईँले के भन्नुपर्छ तपाईँ घरको बाबुआमालाई अझै पनि त्यो भाषाहरू पढाएर भनिहाल्यो नि, 34-35 वर्षमा सूर्य जसले पनि भनिदिन्छ, रुख जसले पनि भनिदिन्छ होइन। अब त्यसलाई मोडिफाई गरेर नयाँ शक्ति आउँदैछ, आउँछ, कसम बालेन आएन भन्ने छ नि। अब उहाँले यो मेरै पदबाट उहाँले गर्नु धेरै जनता निराश हुन्छ, हामी एकदम धेरै ठुलो आशा राखेको छ, हामी निराश हुन्छौँ।
ठुलो आश राखेको छ बालेनप्रति युवाहरूले।
म फेरि बालेनभन्दा कमी होइन, फेरि म आउँछु होइन। यो देश चलाउनुको लागि नेता हुनु पर्दैन क्या, साँच्चीकै विचारले लाने हो नि त। त्यस्तो खालको मान्छे अब खोज्ने हाम्रो त अभियान छ। सो त्यसले गर्दाखेरि 84 सालको एक महिनाको छुट्टीमा यहाँहरू आइदिनु पर्यो र हरेक घरमा गएर उहाँहरूले चाहिँ मोटिभेसन गर्नु पर्यो आफ्नो बुवा आमालाई, र बुवा आमाले छोराछोरीले भनेको कुरा पक्कै पनि मान्नुहुन्छ। र तपाईँले गर्दाखेरि आज तपाईँको परिवारसँग छुटेर बस्नु परेको छ। र अमेरिकाको मान्छेले केही राम्रो खाँदा हो, केही राम्रो ठाउँमा बस्दा हो, तर खाडी मुलुकमा भएकोले चाहिँ प्लास्टिकको झोलामा भात खान्छन्, 52 डिग्रीको चाहिँ घाममा झुन्डेर काम गर्छन्, कतिखेर मर्छ उसलाई नै थाहा छैन। र त्यो पीडित कसले बनाएको छ भन्दा यिनै नेताहरूले बनाएको हो। बाबा आमालाई सम्झाइदिनु पर्यो। अब हामी तपाईँहरूको काखमा बस्न चाहन्छौँ, अब हामी बस्छौँ, तर यसपालिको भोट तपाईँले चेन्ज गर्नुपर्छ। पार्टी तपाईँ एमाले हो, पार्टी तपाईँ काङ्ग्रेसै हो, तर भोट चाहिँ यो देश बनाउने नयाँ शक्तिलाई हाल्नुपर्छ भन्ने खालको चाहिँ एउटा के त भिजन बोकेर सारा युवाहरू चाहिँ त्यो दिनको लागि चाहिँ आइदिनु पर्यो।
तपाईँ अहिले जहाँ उभिराख्नु भएको छ त्यही ठाउँबाट अस्ति भन्नुभएको थियो बालेन शाह मात्र एक बाघ हो, बालेन शाह मात्र एक सिंह हो भनेर भनिराख्नु भएको थियो। त्यस्तै खालको अहिले स्वाभिमान राष्ट्रवादी भाव हामीले देख्न थाल्यौँ नि फेसबुकतिर, स्ट्याटसतिर।
होइन, अब त्यो कुरा त उहाँको हरेक कुरा त स्टेटमेन्ट त त्यसरी नै आइराखेको छ होइन। र त्यो चिजले आज जनतालाई यस्तो खालको चाहिँ एकजुट एउटा सङ्गठित बनाउन चाहिँ सफल हुनुभएको छ। र अर्को कुरा चाहिँ के छ भने बालेनले यति विधि एउटा शब्द पनि फिल्डमा आएर काहीँ पनि नबोल्दा, काहीँ इन्टरभ्यू पनि नआउँदा, केही पनि नआउँदा पनि उहाँको स्ट्याटसले मान्छेहरू कसरी कोअपरेट गरेर बसेको छ क्या। अझै पनि हल्ली मल्ली छैन। ती लुटेरा ती डाँकाहरू कहीँ आएर भाषण गर्छ भने भाटा कारवाही गरेर मुर्दाबाद भनेर लखटिदिन्छन्। त्यसरी राख्नु सफल भएको छ बालेन। अझै पनि बालेनको चाहिँ शिर डाउन भएको छैन, बढिराखेको छ। भनेपछि त्यो खालको चाहिँ रेडी भएर हामी चाहिँ जनताहरू बसिराखेका छौँ होइन। र यो कुरामा चाहिँ बालेन शाहको छिटै ध्यान जाओस् र उहाँको भित्रको मेकानिजम कस्तो छ। र साँच्चीकै सबैभन्दा निराश कतिखेर हुन्छ भने भोलि बालेन शाहले होइन मैले राजनीतिक आस्थामा आउनु थियो, म आएँ र अब मलाई पुग्यो र बाँकी चाहिँ म यहाँबाट बिदा भएर उहाँ जानुहुन्छ भने छ नि, सारा नेपाली चाहिँ एकचोटि के भने नयाँ मान्छेको विश्वास गर्नु गाह्रो छ, धेरै गाह्रो पर्छ र त्यो माथि ठुलो कुठाराघात पर्ने हुन्छ।
गाह्रो पर्छ
र जहाँ हातै नहाल्नु, हात हाले पनि सम्पन्न गराउनु। र जसले आज यसरी बनाएको छ र जसले 32 वटा जसरी बनाउनु खोजिराखेको छ त्यो बनाउने आँखामा चाहिँ सारा नेपाल पनि बन्छ है यो मान्छेबाट भन्ने खालको भिजन यो नेपालीहरूले चाहिँ पाएको भएर बालेनलाई चाहिँ अत्याधिक प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुरा हो।
भनेपछि
र प्रधानमन्त्री त्यसै बन्दैन, यहाँबाट म भनौँ प्रधानमन्त्री बन्नको लागि सङ्गठन चाहिन्छ, सङ्गठन चाहिनको लागि चाहिँ पार्टी नै चाहिन्छ। त्यो पार्टी चाहिँ रेडिमेड पार्टी पनि छ, त्यो पार्टीमा यहाँहरूले चाहिँ हातेमाले गर्नु पनि सक्नुहुन्छ। र तपाईँले चाहेको कुरा के हो त्यहाँ चाहिँ अब वार्तामा आउनुपर्ने अवस्था आइसकेको छ। र तपाईँहरू मात्रै त्यहाँ जोइन हुनुभयो भने यिनीहरूले पर्सिको दिनै 84को चुनावै हुनुपर्दैन, कुर्सी छोडेर लाखापाखा लाग्छन्। अब सक्दैन, अब सक्दैन यिनीहरूले, अब हामीलाई दह्रो कारवाही गर्छ। अब साँच्चीकै यहाँ एकजनाले लेखेको पनि थियो होइन, हाम्रो देशको नेताहरू त असाध्यै महत्त्वपूर्ण छ, यिनीहरूलाई चाहिँ एकदम बेलामै माटो मुनि हालेर जोगाइराख्नुपर्छ है, फेरि विदेशीले पाएर भने चोरेर लान्छ भनेको छ नि, यो कुरा थाहा पाउनु भएको छ तपाईँहरूले होइन। त्यही भएर यिनीहरूलाई चाहिँ अब बेलैमा यिनीहरूले भोग्ने कारबाही यिनीहरूलाई राम्रोसँग थाहा छ। दिन नजिक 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 भइसकेको छ, उमेरले पाको भइसकेको छ, तपाईँले थेग्नु सक्नुहुन्न हाम्रो कारबाही होइन। र यहाँहरूले त्यो एकदमै टर्चरवाला कारबाही यहाँहरूले सहनुभन्दा पहिला चाहिँ आत्मसमर्पण गर्नुहोस्, यो देश लिडरसिपलाई दिनुहोस् र हामीसँग फेरि लिडरसिप तयार छ।
के भन्नुहुन्छ त सम्माननीय प्रधानमन्त्रीज्यूलाई अन्तिममा सल्लाह सुझाव के छ?
सल्लाह सुझाव त अलिकति प्रधानमन्त्री मध्येमा अलिकति लोकप्रिय प्रधानमन्त्री भनेको पाउँछौँ हामी पहिला होइन, केपी ओली। अरूको भन्दा केपी ओलीको भिजन अलिकति राम्रो छ र उहाँलाई फलो गर्नेको सङ्ख्या चाहिँ 12 क्लासको पनि छ अनि यता पिएचडीवालाको पनि छ भन्ने पनि सुनेको थियौँ हामीले पहिला चाहिँ होइन।
वास्तवमा भ्रममा रहेछौँ हामी चाहिँ त्यो कुरामा चाहिँ। त्यो स्टेटमेन्ट चाहिँ हामीले चाहिँ धेरै कुराहरूबाट थाहा पाइसक्यौँ होइन। त्यो भ्रममा चाहिँ हामी छैनौँ अहिले होइन।
सल्लाह सुझाव दिनुहुन्न प्रधानमन्त्रीज्यूलाई?
दिँदैनौँ, म त दिँदैन।
केही पनि बोल्नुहुन्न?
त्यस्तो उहाँलाई सल्लाह सुझाव दिने हामी मान्छे को हो भने क्या।
होइन, उता अमेरिकाको राष्ट्रपतिले त्यस्तो भन्दाखेरि पनि केही पनि नदिने सल्लाह सुझाव?
मैले सल्लाह सुझाव त अघि नै तपाईँलाई दिइसकेँ कि उहाँले चाहिँ स्वतः स्फूर्तसँग साँच्चीकै होइन ल मसँग दम छ है, यो केटोले देश बनाउँछ भनेर बालेनको टिमलाई चाहिँ फर्मेट गर्नुहोस्। ल तपाईँ जस्तो 10 जना जति मान्छे रेडी भएर आउनुहोस् त, ल एउटाले प्रधानमन्त्री लिने आउनुहोस्, एउटाले गृहमन्त्री लिने आउनुहोस्, एउटाले स्वास्थ्य मन्त्री आउनुहोस् भनेर त्यो सेटअप प्याकेज ल भाइ म
भनेपछि कुर्सी छोडिदिनु पर्यो सम्माननीय प्रधानमन्त्रीज्यूले बालेनको लागि,
त्यसो गर्दाखेरि उहाँहरू एकदम उच्च ओहदामा पुग्नुहुन्छ एकदम।
उच्च ओहदामा पुग्नु पर्यो, देशको जनताले सम्मान गर्नुहुन्छ।
फेरि लास्टमा आएर चाहिँ उहाँले यस्तो राम्रो गुण गाउनुहुन्छ, फेरि धुप बाल्छ जनताले है। यो खालको चाहिँ सुझाव म दिन चाहन्छु।
हुन्छ।